नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। आज म हजुरहरूलाई एमसीसी के हो र एमसीसी ले कस्तो कस्तो प्रकारको रणनीति ल्याएको छ र एमसीसीमा कस्तो कस्तो प्रकारको कार्यसूचीहरू रहेको छन् र एमसीसीले हाम्रो देशलाई कस्तो प्रभाव पार्नेछ भनेर कुरा बताउन गइरहेको छु। कृपया भिडियोलाई पुरा हेरेर लाइक र सेयर अवश्य गर्नुहोला, किनकि यो हरेक नेपालीले सुन्नै पर्ने कुरा हो। एमसीसी आखिर के हो त? एमसीसी अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसन, जुन कि गभर्नमेन्ट अफ युएसको एउटा इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत रहेर काम गर्दछ। यसले गरिब देशहरूको सूची बनाएर त्यहाँ सहयोग गर्ने बहानामा त्यो देशमाथि नै यिनीहरूले हैकमवादी र कब्जा गर्ने रणनीति बोकेको हुन्छ। त्यसैले यसबाट हामी यो देशले बचाउनुपर्छ साथीहरू, किनकि एमसीसी धेरै घातक छ। एमसीसीले हाम्रो देशलाई मात्र होइन, हामीलाई पनि अमेरिकाको गुलाम बनाउनेछ, किनकि उनीहरूले रणनीति नै बोकेर आएको हुन्छ कि जुन देश गरिब छ त्यो देशमा गएर विकास गर्ने बहानामा केही पैसाको लोभ देखाएर त्यहाँ रहेका नेताहरू तथा त्यहाँ रहेका ठुला ठुला मन्त्रीहरूलाई यिनीहरूले पहिले नै साँठगाँठ गरेर मिलाइहाल्छन्। त्यसपछि यिनीहरूले एउटा ठुलो प्याकेज लिएर यिनीहरूले मन्त्रीहरूलाई पहिले नै यति यति कमिसन दिन्छु भनेर भनिसकेको हुन्छन्। यो गोप्य नै हुन्छ कुराहरू। तपाईँहरूलाई अगाडि म देखाउँदैछु कि यो एमसीसीमा के कति सम्झौताहरू छन्, त्यसको फुल डिटेल म पुरै पत्ता लगाएर आएछु के के छ भनेर। तपाईँ पुरा हेर्नुहोला। म पिक्चर, त्यो पिक्चर कुन कुन सम्झौताको कति कति कार्यसूचीमा छन् त्यो सब हेर्नुहोला, आफै बुझ्नुहोला। यो धेरै नै घातक छ साथीहरू। त्यसैले हामी सब नेपाली मिलेर एमसीसीलाई नआउनलाई धेरै नै कोसिस गर्नुपर्छ, किनकि एमसीसी आयो भने हामी मात्र होइन, हाम्रो आउने पुस्ताहरू पनि धेरै नै कमजोर हुनेछन्। किनकि अमेरिकाले यो त एउटा देशमाथि नै कब्जा गरेर त्यो देशलाई लुट्ने र लुटेर आफ्नो देश नै बनाउनु र त्यो देशलाई जुनसुकै बेला पनि छोडेर जान सक्ने हो। साथीहरू, अब तपाईँहरूलाई म एमसीसीको केही कार्यसूची र उसको के के रणनीति रहेको छ नेपालमा गर्ने भनेर फुल देखाउन गइरहेको छु। के के छ कृपया राम्रोसँग हेरेर आफै पढ्नु पर्ने होला, राम्रोसँग पढेर विचार गर्नु होला कि एमसीसी कस्तो रहेको छ भनेर। हेर्नुहोस् है साथीहरू, एमसीसीले नेपालको विद्युतीय क्षेत्रलाई परिमार्जन गर्न तथा विद्युतीय क्षेत्रलाई अझै बढाउनको लागि तथा नेपालको यातायातलाई सुव्यवस्थित र राम्रो बनाउनको लागि 500 मिलियनको अमेरिकी डलर अर्थात् 55 अर्ब नेपाली रुपियाँ अनुदान दिनेछ भने नेपाल सरकारले यसमा 130 मिलियन अमेरिकी डलर कन्ट्रिब्युट गर्नुपर्नेछ। यो सम्झौता सेप्टेम्बर 14, 2017मा सम्झौता भइसकेको छ, तर यसलाई संसदबाट अनुमोदन भएको छैन। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ दफा 3.2 मा सरकारको जिम्मेवारी लेखेको छ। सरकारले आफ्नो तर्फबाट एमसीसीलाई बौद्धिक सम्पत्तिको कुनै पनि अंश वा अंशहरूमा हाल अज्ञात र अज्ञात भएका पश्चात विकसित हुने एमसीसी उपयुक्त देखिएको कुनै माध्यम जुनसुकै प्रयोजन, उत्पादन, पुनः उत्पादन, प्रकाशन, परिवर्तन, प्रयोग र सञ्चय, रूपान्तरण वा उपलब्ध गराउने अधिकार समेतका लागि अक्षमित र अपरिवर्तनीय रोयल्टीसहित विश्वव्यापी पूर्ण रूप भुक्तान गरिएको र हस्तान्तरण गर्न सक्ने अधिकार तथा प्रयोग गर्न वा गरेको हुन अनुमति प्रदान गर्नेछ अरे। यसको मतलब के हो भने सरकारले नै स्वयं हाम्रो देशमा रहेका कुनै पनि बौद्धिक सम्पत्तिहरू, जस्तो बौद्धिक सम्पत्ति भन्नाले अमेरिकाले यहाँ आएर कुनै पनि ट्रेडमार्क, सर्भिस या कुनै पनि लोगो, व्यापार या कुनै पनि आविष्कार गर्यो, सबै राइटहरू त्यो एमसीसीले नै हुनेछ। किनकि यहाँ उसले आविष्कार गर्यो, उसको राइट भनेको नै अमेरिकाले हुन्छ, मतलब हाम्रो देशको बौद्धिक सम्पत्तिको पनि मालिक अमेरिका हुनेछ। त्यसैले के भन्न चाहन्छु भने तपाईँहरू हाम्रो देशमा आएर हाम्रो देशको ढुकुटी लुट्ने र यहाँ आएर उसले आफ्नो सब सफ्टवेयर, हार्ड कपी, ल्यापटप, यताउति सफ्टवेयर, प्रोप्राइटर टेक्नोलोजी सबको मालिक उनै हुनेछ। बौद्धिक सम्पत्ति भन्नाले यही हो। त्यसैले म के भन्न चाहन्छु भने यो भनेको तपाईँको धेरै नै घातक छ एमसीसी। भोलि आएर बौद्धिक सम्पत्तिमा नै त्यसले हक जमाउन थाल्यो भने हामी कहाँ जानेछौँ? यहाँ उसले आएर पेटेन्ट, आविष्कार के राइट लिइहाल्यो, उसले थर्ड पार्टीलाई पनि दिन सक्छ। हाम्रो देशमा रहेका कुनै पनि गोप्य जानकारीहरू पनि उसले थर्ड पार्टीलाई बेच्न सक्ने अधिकार यो एमसीसीले दिइरहेछ। तपाईँ हेर्न सक्नुहुन्छ यो के कस्तो खाले यो सम्झौता रहेको छ एमसीसी। यस्तो खाले सम्झौता हामीलाई चाहिँदैन। तपाईँ पनि पढ्न सक्नुहुन्छ कि यो एमसीसी कति खतरनाक छ भनेर। साथीहरू, धेरै खतरनाक छ, किनकि बौद्धिक सम्पत्ति नै उसले एट्याक गरिदिएपछि त हामी कता जाने हो? उसले यहाँ आएर कुनै बेला यस्तो बौद्धिक सम्पत्तिमाथि नै कब्जा गरेपछि हामी नेपालीहरू त झन् यस्तो गरिबीको चपेटामा छौँ, झन् अझै गरिबी हुनेछौँ। किनकि हामी भनेको झन् झन् तल झर्नेछौँ, किनभने उनीहरू आफ्नो भौतिक सम्पत्ति नै तिनीहरूले एट्याक हानिदिए भने हामी के गर्ने? हामी भनेको ठुलो गरिब धनी मान्छेहरू झन् धनी धनी हुँदै जान्छन्, गरिब मान्छे त्यही स्थितिमा रहन्छन्, केही हुनेवाला छैन साथीहरू। त्यसैले हामीले यसको लागि धेरै नै विरोध गर्नै पर्छ। एमसिसी कुनै पनि हालतमा लागू हुन दिनुहुन्न साथीहरू। हेर्न सक्नुहुन्छ साथीहरू तपाईँहरू दफा 6.8 मा एमसिसीको हैसियत, यसमा के देखाइएको छ भने हाम्रो देशको कानुन र न्यायभन्दा पनि ठुलो कानुन भनेको एमसिसीको हुनेछ। उनीहरूले नेपालमा काम गर्ने बेलामा कुनै पनि चोटपटक नोक्सानी वा कसैले मारिदियो वा कोही मऱ्यो भने पनि उनीहरूले कानुन लाग्दैन भनेर। अब बताउनु तपाईँ नै यो कस्तो खाले निकाय हो भनेर, कस्तो खाले यो सम्झौता भनेर। एमसिसीले भोलि आएर हाम्रो देशमा जे पनि गर्न सक्छ, उसले जे पनि जसलाई पनि मार्न सक्छ, जसलाई पनि उठाउन सक्छ। यो भनेको हाम्रो कानुनभन्दा पनि ठुलो कानुन त एमसिसीको रहेछ। यहाँ हेर्नुहोस्, नेपाल सरकारले यहाँ पढ्न सक्नुहुन्छ तपाईँ, नेपाल सरकारले सहमति नै जनाएको कुरा त्यहाँ लेखेको छ। तपाईँ पढ्न सक्नुहुन्छ कस्तो खाले हाम्रो देशको सरकार र कस्तो खाले हाम्रो नेताहरू छन् कि यस्तो यस्तो सम्झौतामा पनि उनीहरूले सहमति जनाएका छन् भनेर। साथीहरू, यसलाई हामीले संसदबाट अनुमोदन हुन नदिनको लागि धेरै नै कोसिस गर्नुपर्छ। सब नेपालीहरू मिलेर हामी विदेशमा बसेका त साथ दिने नै छौँ, तपाईँहरू नेपालमा भएका साथीहरूले पनि एमसिसी विरुद्ध आवाज उठाउनुहोस्। एमसिसी कुनै पनि हालतमा नेपालमा लागू हुन दिनुहुन्न। एमसिसी लागू भएपछि त तपाईँ हाम्रो जीवन नै अन्धकारमय हुन्छ। अहिले हामी खाडी र अन्य देशमा यसरी काम गरिरहनु पर्ने स्थिति छ। मान्छेहरूले भन्छ कि रोजगारी हुन्छ, केही हुँदैन रोजगारी सोजगारी। हाम्रो देशमा कति कति करहरू छन्, कर उठाउनु त कति कम्पनीहरू छन्, ठुला ठुला एनसेल यस्ता यस्ता कम्पनीहरू छन्, अनि धेरै डाटाहरू छन्, तर कसलाई के भन्ने, त्यस्तो डाटाहरू निकाल्नु त तपाईँहरू त्यो कर नै उठाउनु त सब कर उठाउँदाखेरि यो अमेरिकाले दिएको 55 अर्बहरू के रुपियाँ हो, केही होइन यो 55 अर्ब साथीहरू। टन्नै टन्नै अहिले हाम्रो देशमा भ्रष्टाचार भएको छ, त्यो कम गरौँ। टन्नै टन्नै हाम्रो कर छली भएर त्यो कम गरौँ। धेरै पैसा छ हो साथीहरू हाम्रो देशमा, किनभने हामी एक दिनमै हाम्रो रेमिट्यान्स भनेको 1 अर्ब जाँदैछ विदेशमा रहेका साथीहरूले गर्दा। 1 अर्बको रेमिट्यान्स गएको देशमा के को पैसाको कमी हो साथीहरू? के चाहियो? एमसिसी चाहिएन हामीलाई एमसिसी साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू तपाईँहरू धारा 5 मा अन्त्य र निलम्बन सम्बन्धी केही जानकारी दिएको छ। एक पक्षले अर्को पक्षलाई 3 दिनको लिखित पूर्व सूचना दिई बिना कुनै कारण पनि यो सम्झौता अन्त्य गर्न सक्नेछन्। अब तपाईँ नै बताउनु, एमसिसी आएर हाम्रो देशमा मानव 1 वर्ष काम गर्यो अरे, उसले 1 वर्षमा काम गरेर नेपालमा धेरै नै राम्रोसँग लुट्यो अरे, लुटेर उसले जुनसुकै बेला नेपालसँग कुनै कुरामा मन मिलेन भने जुनसुकै बेला उसले सम्झौता अन्त्य गर्न सक्छ। अब तपाईँ बताउनुहोस् कसरी विकास हुन्छ देशको र उसले कसरी यो पैसा पुरै खर्च गर्छ, जुनसुकै बेला उसले यो सम्झौता रद्द गर्न सक्छ साथीहरू। साथीहरू तपाईँ हेर्न सक्नुहुन्छ यहाँ अनुसूची 5 मा के लेखेको छ भने लागू हुनको लागि अतिरिक्त पूर्व शर्तहरू के रहेको छ भने सरकारले एमसिसीलाई सार र चितबुझ योजना तयार गरी पठाउनुपर्छ र यस्तो योजना पठाएकोमा भारत सरकारले अनिवार्य रूपमा समर्थन जनाउनै पर्छ, किनभने उसले समर्थन जनाएन भने यो एमसिसीले कुनै पनि हालतमा नेपालमा काम गर्न सक्दैन। अब तपाईँ नै बताउनुहोस्, हामीले कुनै पनि योजना बनाउँदाखेरि पहिला भारतको लागि गुहार्नुपर्छ र भारतले त्यसमा समर्थन जनाएपछि मात्र अगाडि काम बढ्नेछ। त्यसैले म के भन्न चाहन्छु, यो कुनै पनि हालतमा नेपालको लागि ठिक छैन भनेर हामीले यो योजना बनाउनको लागि पनि भारतको अगाडि हात फैलाउनु पर्छ साथीहरू। त्यसैले हामीलाई यो एमसिसी चाहिँदैन कुनै पनि हालतमा। तपाईँहरू त साथीहरू तपाईँलाई म केही अरू जानकारी दिन गइरहेको छु, कुन कुन देशमा एमसिसीले यस्तो खाले प्रक्रिया पुरा गरेर बिचमा नै छोडेको छ भनेर तपाईँ हेर्न सक्नुहुन्छ। तान्जानिया मार्च 2016 मा एमसिसीले तान्जानिया सरकारसँग सम्झौता रद्द गरेको छ। कारण के हो भने त्यहाँ चुनाव हुनको लागि त्यहाँको सरकारले चुनावको घोषणा गर्यो, जुन कि एमसिसीलाई समावेशी र प्रतिनिधिमूलक नभएको भनेर वर्णन गर्यो। अब बताउनुहोस्, उसले देशको राजनीतिमा पनि उसले कब्जा जमाउनु छ। भोलि गएर हाम्रो देशका नेताहरूले केही चुनाव गर्ने तथा केही गर्ने निर्णय गर्यो भने उनीहरूलाई मन परेन भने उनीहरूलाई जुनसुकै बेला यो एमसिसी छोडेर जान सक्छन्। उनीहरूले यसको मतलब के भने उनीहरूले एउटा राजनीतिलाई पनि उनले कब्जा गर्न सक्छन्। त्यसैले के भन्न चाहन्छु साथीहरू, एकदम बेकार रहेको छ यो एमसिसी, एकदम नराम्रो पक्ष यसको धेरै नै छ साथीहरू। अझै पनि हेर्नुहोस् के के रहेछ, ध्यान दिएर हेर्नुहोस् साथीहरू। श्रीलङ्कामा पनि यो सम्झौता सुरुमा त्यहाँका नेताहरू मिलेर पक्षमा थिए कि यो लागू गर्नुपर्छ भनेर, तर त्यहाँका जनताले व्यापक विरोध गरेपछि अमेरिकाको 480 मिलियनको यो सम्झौता पनि रद्द भयो, किनकि त्यहाँको जनताहरू यस्तो खाले धेरै नै पहिला यस्तो खाले सम्झौताबाट गुज्रिसकेका रहेका छन्। हेर्न सक्नुहुन्छ साप्टा, एस्का र ETC यस सम्झौताले श्रीलङ्का जनताहरूमा धेरै नै असर पारिसकेको थियो। त्यसैले तिनीहरूले यो पाठबाट सिकिसकेका छन्, कुनै पनि यस्ता खाले सम्झौताले देशको विकास हुँदैन भनेर। यस्ता खाले सम्झौताहरूले देशको दुर्गति नै हुन्छ, किनकि यस्ता खाले सम्झौताहरूले विशेष फाइदाले लिएर उनीहरू आउने हो, किनकि उनीहरूले बिना सितै कसैलाई पैसा किन दिन्छन्। त्यसैले त्यहाँको जनता यो कुरा बुझेर यसको व्यापक विरोध गरेर त्यहाँ हुन सकेन। साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँ पनि। साथीहरू, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ मालीका उदाहरणहरू। हेर्नुहोस्, मालीमा एमसिसीले जग्गा आतङ्क नै मचाएको थियो। त्यहाँ रहेका सिँचाइ नभएका जमिनमाथि उसले 5 हेक्टरको हिसाबले प्लट गर्यो र बिजन गरेर मान्छेले बेच्ने निर्णय नै बनायो र त्यहाँका धेरै मान्छेहरूलाई उसले घरबारविहीन बनाएको थियो। हेर्न सक्नुहुन्छ साथीहरू, उसले मालीमा टोटल 20,000 हेक्टर जमिन बेचेछ र त्यहाँबाट उसले अगस्त 2, 2012मा त्यहाँबाट आफ्नो सम्झौता नै रद्द गर्यो। बताउनुहोस्, त्यहाँ गएर उसले जग्गा आतङ्क मचायो र जग्गा बेचेर त्यहाँबाट उसले 2012मा यो सम्झौता नै रद्द गरिदियो। बताउनुहोस्, हाम्रो देशमा पनि आएर उसले भोलि आएर यहाँ रहेका जग्गाहरू उसले कब्जा गर्नेछ र बेच्नेछ र पछि गएर उसले सम्झौता नै रद्द गर्नेछ। पछि तपाईँ हामी के गर्न सक्छौँ? केही गर्न सक्दैनौँ साथीहरू। त्यसैले यो सम्झौता धेरै नै हानिकारक रहेको छ। म यो भिडियोमा तपाईँहरूलाई एमसिसीका केही मुख्य बुँदाहरू मात्र बताउन गइरहेको छु। अझै पनि बुँदाहरू छन् साथीहरू, तर यो घातक र खतरनाक बुँदाहरू नै म मात्र यसमा समावेश गरेको छु, जसले गर्दा तपाईँको पनि आँखा खोलोस् र तपाईँले पनि एमसिसी वास्तवमा के रहेछ र अरू अरू देशमा यसले के के प्रभाव पारेछ भनेर बुझ्न सक्नुहुन्छ साथीहरू। साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, घानाको उदाहरण दिन गएको छु। घानामा रहेको सरकारी विद्युतीय कम्पनी ECGले फिलिपिन्समा रहेको बिजुली कम्पनी मेराल्कोको नेतृत्वमा रहेको कन्सोर्टियम घाना पावर डिस्ट्रिब्युसन सर्भिसलाई सञ्चालन गर्ने दिने सम्झौता नै रद्द गरी आफै नै सञ्चालन गर्छु भन्ने निर्णय गरेपछि एमसिसीले 19 करोडको डलरको सहयोग नै बन्द गरिदियो। अब बताउनुहोस् तपाईँ नै, हाम्रो सरकारले कुनै बेला आफै नै कुनै काम गर्छु भनेर निर्णय गरेपछि एमसिसीले जुनसुकै बेला हामीलाई छोड्न जान सक्छ। हेर्न सक्नुहुन्छ तपाईँहरू, यहाँ के हो भनिएको छ, सिधा सिधा भने के हो भने यहाँ रहेको सरकारी काम तथा कुनै पनि प्रोजेक्टलाई एमसिसीले नै सञ्चालन गर्नेछ भनेर यहाँ रहेको सरकारको केही पनि त्यसमा हात हुने छैन। यहाँ रहेको सरकारले त्यहाँ केही पनि गर्न सक्दैन, न उसले केही निर्णय लिन सक्छ न उसले कुनै पनि अधिकार छ। त्यसैले एमसिसी नै यहाँ आएर हाम्रो देशमा हैकमवाद जमाउँछ भनेर साफ साफ देखिएको छ साथीहरू। साथीहरू, हेर्न सक्नुहुन्छ, म अर्को पनि देशको उदाहरण दिन गएको छु, कोसोभो। कोसोभोले सर्बियामाथि उत्पादित सामानहरूमा कर लगाउने निर्णय गर्यो, तर उक्त कर लगाउने निर्णय अमेरिकालाई स्वीकार भएन, जसले गर्दा उसले कोसोभोलाई दिँदै आएको सहयोग पनि रद्द गरिदियो। हेर्न सक्नुहुन्छ, 5 करोड अमेरिकी डलरको सहयोग नै उसले बन्द गरिदियो। एमसिसीले यो ट्यारिफ अर्थात् कर हटाउने निर्णय गरेपछि पैसा दिने वक्तव्य निकाल्यो, तर पछि गएर उसले केही दिएन, यो सम्झौता नै उसले रद्द गरिदियो त्यहाँबाट भनेर। अब तपाईँ नै बताउनुहोस्, कुनै बेला हाम्रो सरकारले कुनै देशको उत्पादित सामानमा कर लगायो भने उसले मन परेन भने उसले जुनसुकै बेला पनि हाम्रो देशबाट एमसिसीलाई खारेज गर्न सक्छ। यसको मतलब के हो भने उसले हाम्रो आर्थिक क्षेत्रलाई पनि उसले कब्जा गर्न सक्छ साथीहरू। उसले भोलि गएर हाम्रो देशमा कुनै पनि अर्को देशबाट ल्याएको सामानमाथि हामी कर लगाउन खोज्यो भने उसले बिचमा आएर टाङ लगाउन सक्छ। उसले मन परेन भने पछि गएर यो सम्झौता नै रद्द गर्न सक्छ साथीहरू। त्यसैले यहाँ हामीलाई केही पनि फाइदा छैन यो एमसिसीबाट साथीहरू। तपाईँ बुझ्नुहोस्, हेर्नुहोस् साथीहरू। त साथीहरू, तपाईँलाई अन्तिममा जाँदा जाँदा एउटा अर्को देशको पनि उदाहरण दिन गइरहेको छु म, मडागास्कर, जुन देशमा पनि यो एमसिसीले धेरै नै चलखेल गरेको देखिन्छ। मडागास्करमा सन् 2009मा सैनिक कु भयो, जसको मुख्य कारण नै उसले देबु लजिस्टिक्ससँग गरेको राष्ट्रघाती सम्झौता भनिएको छ। यो 2008मा भएको थियो र 2009मा एमसिसीले यहाँ सहयोग नै रद्द गरिदियो। अब तपाईँ नै बताउनुहोस्, कुनै पनि यो देशमा गएर के के गर्न सक्छ भनेर। त्यहाँ गएर त्यहाँको राजनीतिक, त्यहाँको आर्थिक तथा त्यहाँको हरेक चिजलाई यसले डामाडोल गर्न सक्छ साथीहरू। यसले कुनै पनि विकास गर्दैन, खालि विकासको बहाना मात्रै हो उसको कि यति डलर दिन्छु भनेर, तर त्यहाँ केही हुनेवाला छैन साथीहरू। यस्तै भिडियो पनि पछि पछि लिएर आउने नै छु साथीहरू। भिडियो मन परे लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद साथीहरू भिडियो हेरिदिनु भयो। हस्त नमस्कार, जय नेपाल साथीहरू।